हामी त पैदल हिँड्ने के अरे बुढाबुढी, अनि यस्तै गरेर दुईजना पैदल हिँडिराखेको थियौँ।
अँ, अँ, अँ,
जहाँ कि त्यो स्वयम्भूको यतापट्टि छाउनी ब्यारेको क्या थियो, छाउनी ब्यारेको स्याट्टै गेट अगाडि नै अलिअलि त्यो भिरालो भिरालो जग्गा छ, त्यो ठाउँमा हामी पुगिसकेका थियौँ।
अँ, अँ, उम्,
त्यहाँ पुग्दाखेरि पछाडिबाट मोटरसाइकल स्वाट्ट आयो।
उम्,
आएपछि त उसले त हामीलाई टार्गेट गरेर आएको रहेछ।
ए अँ,
यसरी हिँडेको यहाँ बिचबाट छिराइदिएपछि दुईतिर पल्टाइदिने हामीलाई, अनि एक्सिडेन्ट केस पार्ने।
ए अँ, ए अँ,
उसको लक्ष्य मैले पछि सोचेँ क्या, त्यो लक्ष्य ल्याएर चाहिँ बुढीले कताबाट थाहा पाएर हतपत ए बुढा माराउने भने लत फेरि मलाई समातेर तान्यो।
उम्, उम्,
मैले बुढालाई तानेर हामी यता भेट्टामा लायौँ। लाएपछि त्यो सर्र गयो।
उम्,
गएपछि ट्याक्क गाडी रोक्यो, मोटरसाइकल रोक्यो। रोकेपछि अनि फरक्क फरकेर हेऱ्यो।
उम्, उम्,
मैले उसलाई हेरिराखेको छु, ट्याक्क छोरा रहेछ। फोन गऱ्यो, कोसँग झनक्क झन्केर फोन गऱ्यो।
उम्, उम्,
गरेपछि अनि हामी अब यसले हामीलाई यस्तो गरेको रहेछ, अब हामी यो बाटो हिँड्न हुन्न बुढा भित्री बाटो, हामी त त्यहाँ सोझो खुट्टाले हिँड्न पर्ने, हामी त त्यहाँबाट यसरी उक्लेर गएर ठ्याक्क स्वयम्भूमा पुगिन्छ कि।
अँ, अँ, उम्, उम्,
अब भित्री बाटो हिँड्न हुन्न, हामी जुन मूल बाटै हिँड्नुपर्छ कि ट्याक्सी स्याक्सी लिएर हिँड्नुपर्छ। अब यसरी हिँड्न हुन्न बुढा, यसले मार्छ हामीलाई, यहाँ बस्न पनि हुन्न भन्यौँ।
उम्,
अनि आयौँ। आफ्नै घरको खाएर परे हुन्छ भन्दाखेरि होइन, यहाँको त्यति भ्यालु हुन्न, अब चाइनामा गएर पढेपछि अब राम्रो हुन्छ भन्छन् साथीहरूले, मलाई उहीँ जान मन लाग्यो, उहीँ जान्छु भनौँ।
अँ, उम्,
त्यसो गरेर आज माथि पुऱ्याएको छोरालाई तल झार्दाखेरि हामीलाई पनि सानो चोट परेको छैन, किन आफ्नो अवस्थाले व्यवहारले गर्दा।
उम्, अँ, उम्,
ब्याङ्कको ऋण छ मेरो ल हेर्नु, अब आय स्रोत कुनैले मलाई सुको पैसा दिन्नन्।
अँ, उम्,
ब्याङ्कले अब दुईचोटिसम्म घर लिलाम निकालिसक्यो।
ऋण निकालेको 35 लाख रुपियाँ यही घर किन्दाखेरि नपुगेको पैसाले, अनि यो जग्गा किन्दाखेरि संयुक्त गर्दाखेरि हामीलाई पैसाको टाइट पऱ्यो।
ए अँ, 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 अँ,
टाइट परेपछि अनि त्यहाँबाट त्यो घर बन्धक राखेर हामीले एनआइसिबी ब्याङ्कबाट 35 लाख रुपियाँ ऋण लिएका हौँ।
उम्,
त्यो ऋण चाहिँ अब अहिले चाहिँ चुक्ता तिर्न नसकेपछि ब्याङ्कले अनि अहिले यो लकडाउनको बेला भयो नि, लकडाउनको बेला भएपछि मेरो चाहिँ कुस्मा घरको आम्दानी पनि आएन, नआएपछि मैले मासिक किस्ता बुझाउन सकिनँ।
उम्, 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 हजुर,
नसकेपछि ब्याङ्कले मलाई पेलेर के लिलामको सूचना निकाल्यो।
अँ, अँ,
निकालेपछि अब यस्तो नगर्नुहोस्, के गरेर हुन्छ मिलाइदिनुहोस् भनेपछि मैले फेरि त्यो ब्याजलाई साउमा परिणत गरेर अहिले फेरि घर चाहिँ जोगाएको छु।
अँ, अँ, ए घर जोगाउनु।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरू मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईँहरू पनि हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकवृन्द, केही दिनदेखि हामीले निरन्तर रूपमा एउटा भिडियो सार्वजनिक गरिरहेका छौँ। कुस्मा नगरपालिका वडा नम्बर 5 पर्वत निवासी हरिकुमार श्रेष्ठ र कमला देवी श्रेष्ठले आफ्नै जेठो सन्तान डाक्टर प्रेमराज श्रेष्ठबाट 13वटा भन्दा बढी मुद्दा लगाएर अहिले घर न घाटको भएको भन्दै आफ्नो पीडा सुनाउँदै विभिन्न सञ्चार माध्यमहरूमा आउनु भएको छ। यसै क्रममा उहाँको पीडा, उहाँको कथा, उहाँको क्रन्दन रोदनहरू हामीले राखिसकेका छौँ र अघिल्लो श्रृङ्खलामा राखेको बाँकी अंश यो भिडियोमा सुनाउनेछौँ। यहाँलाई जस्तो लाग्छ जस्ताको तस्तै आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्ने अनुरोध गर्दै उहाँहरूसँग गरिएको कुराकानीको बाँकी अंश यो भिडियोमा सुनाउनेछौँ। यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला।
भान्जाले सारेर राखिदिनु भयो, पानी सार्ने गति पनि थिएन।
उम्,
अनि त्यसरी त्यो खाएर बस्नुभयो।
अँ,
अनि बसेपछि मैले त्योभन्दा अघि मैले बुहारीलाई के भनेको थिएँ भने, बुढा त अब जे पनि अब खान नहुने, हामी पनि जे पनि खाइन्छ। अनि बुढाको एकदम कमजोरी हुनुभएको थियो बुढा। अनि बुहारीले नातिलाई अन्डा दुध खुवाउने बिहानमा जहिले पनि। अनि मैले नि एक दिन अब बुवा के अरे कला बुवा नि साह्रै कमजोरी हुनुभएछ, केही खानु छैन, अपरेसन गरेको औषधि गरेको, नातिनीहरूलाई दिँदाखेरि एउटा अन्डा एक गिलास दुध देऊ न बुढालाई पनि भने मैले यसरी नै।
उम्, उम्, उम्,
ए तिम्रो लोग्ने अझ दुध र अन्डा खाने रहर छ भनिन् बुहारीले।
उम्,
धिक्कार छ, आज तिमीहरूको त मैले खान परेको छैन होइन, मैले गरेर सबै पालिएको छौ, आज छोराले यसो भन्ने तिमीले यसो भन्ने।
उम्, तर जुन घटना भएकै ठाउँमा त्यो घरकै कुरा अहिले, तर जस्तो मैले बुझ्न चाहेको कुरा चाहिँ जस्तो तपाईँले भन्नुभयो नि छोरीको पैसाले ज्वाइँको पैसाले त्यो घर किन्नुभयो होइन।
हजुर, त्यही ठाउँमा त्योभन्दा पहिला भनेको अन्डाको बारेमा।
अनि फेरि छोरा बुहारी जसरी चाहिँ त्यो घर तपाईँले किनिसके पछाडि तपाईँलाई अब चाइनाबाट फर्किने बेला बुहारी कता हुनुहुन्थ्यो? गाउँमा हुनुहुन्थ्यो?
सँगै सँगै छोराबुहारी सँगै थिए।
सँगै चाइनामै हुनुहुन्थ्यो?
छोरा फर्किने बेलामा
दुइटै सँगै पढेर सँगै आएको हौँ।
सँगै तपाईँहरू बसिरहेको अब उहाँको त चेली भनौँ न होइन, बहिनीको घर, बहिनी ज्वाइँको घरमा आउनुभयो छोरा छोरामा।
यसो कुरा कसो भने किन्दाखेरि मम्मीको नाममा किनियो, किनेपछि अनि मेरो यो आँखा उपचारको लागि तिलगङ्गा उपचार गरेको हामीले त्यहाँ सेटल गरेर बस्यौँ।
अह
दुई फ्ल्याट चाहिँ भाडामा लगाएको थियौँ, एक फ्ल्याट र अनि किचन रुम हामीले चाहिँ प्रयोग गरेको थियौँ।
अह
अनि त्यहीँ हामीले चाहिँ सेटल गरेर बसेका थियौँ। बसेपछि अनि त्यहाँबाट अब पुरै अब किचन सिचन बेड बिस्तारा जम्मै हामीले पोखरैबाट ल्याएर तयार गरेको थियो।
ए अह
त्यही चाहिँ सेटल गरेर बसेका थियौँ। बसेपछि अनि उनीहरू आयो, उनीहरू आज
के भन्दै आयो उनीहरू चाहिँ त्यति बेला छोरा?
होइन उनीहरू घर आयो नि,
अह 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 अह
होइन पोखरै गइयो सबै फेरि त्यति बेला पोखरा गइयो। अनि पोखरा गएपछि के भयो भने अब हाम्रो त दुई भाइ छोरा, दुई भाइ छोरामा दुईवटा घर, एउटा घर पोखरा एउटा घर काठमाडौँ भएपछि सकभर दुई भाइको र दुईवटा देउरानी जेठानीको मनमुटाव नहोस् भन्नुको लागि हामीले के सोचियो भन्दाखेरि अब यिनीहरू सँगै बस्यो भने एक दिन न एक दिन फेरि रिसिभी होला, केही कुरामा मुख छोड्नन्, अनि एक आपसमा झगडा होला। त्योभन्दा पहिले हामीले चाहिँ दुईतिर बनाएर राखेको थियौँ। अनि त्यहाँबाट यिनीहरू आफ्नो गरेर खान्छन् भनेर मैले बुढीसँग सल्लाह गरेँ। सल्लाह गरेपछि हुन्छ त नि भनेर उनले चाहिँ अनि त्यही अनुपातमा ल
भनेपछि पोखराको चाहिँ कान्छा छोरालाई दिने, काठमाडौँको चाहिँ जेठा छोराको लाई चाहिँ जेठा छोराको नाममा पास गर्ने योजना थियो कि के थियो?
हजुर हाम्रो त्यही योजना थियो। पहिला चाहिँ हामीले अब खास किन्न त छोरीको नाममा धनबाटै किनेको, तर किने तापनि पछि यसरी विभाजन गर्दाखेरिमा कुस्माको जति सम्पत्ति छ बुढाबुढीको नाममा राख्ने, पोखराको कान्छा छोराको पोखरै बिहा गरेको हुनाले पोखरै उसलाई चाहिँ घर दिने, उसको यहीँ बिहा गरेको हुनाले उसलाई यहीँ दिने र हामी आफ्नो चर्चेर अलग अलग भएर बस्ने हाम्रो सोचाइ थियो।
धनबाट। अह अह
त्यो सोचाइ हुँदा हुँदा आखिर यहाँ बिचमा आएर यसले चाहिँ यस्तो चाहिँ तथानाम
छोरीलाई दिन्छ भनेर उसले उच्छार खेलेर गएर मुद्दा हाल्यो कि अब छोरीकै नाममा दिने भनेरै
ए अह ओके, अब हामीले यहाँहरूको समस्या बुझ्यौँ कि जस्तो अब हाम्रो प्रिय दर्शकहरूले त विगत लामो समयदेखि नै यहाँहरूको समस्या सुन्दै आइराख्नु भएको छ होइन।
हजुर
उहाँहरू पक्कै पनि आज नयाँ हुनुहुन्छ होला, यहाँहरूको समस्या प्रष्टै बुझ्नु होला। सम्पत्तिको नाममा आफ्नै बुवा आमालाई चाहिँ प्रहार भयो, त्यसरी चाहिँ अब हजुरले भन्नुभयो, हजुरकै भाषामा भन्दाखेरि चाहिँ मार्न खोजियो छोराले भनौँ न होइन।
हजुर
त्यो कुनै अरू कारण थिएन, सम्पत्तिको थियो, जुन सम्पत्ति चाहिँ छोरीको पैसाले किनेको मेरो नाममा पास गरिदियोस् भन्ने चाहना रहेछ उहाँको होइन। त्यसो गरिदिनु भएको भए तपाईँहरूको समस्या हुँदैन थियो भन्ने कुरा पनि प्रष्टै छ।
त्यो कुरो उसले चाहिँ खोलेको भए पनि मैले प्रश्न गरिदिन्थेँ त्यति बेला, किनभने छोरीलाई चित्त बुझाउनु त मेरो कर्तव्य थियो होइन।
हजुर।
पहिला छोराहरूको चित्त बुझाउँ, छोराहरूको चित्त बुझाएपछि छोरीको चित्त बुझाउँला भन्ने हामी बुढाबुढीको सल्लाह भइरहेको थियो। कसरी भन्दा छोरालाई एक घन्टा सम्पत्ति दिएपछि त बाँकी रहेको हामीमा आउँछ, हामीले त्यहीबाट त्यसलाई चाहिँ अब बेचबिखन गरेर हुन्छ कसरी हुन्छ छोरीको जसरी चित्त बुझाउने, यो भाँडा भैलो यो गिद्दिनी नगराउने भन्ने हाम्रो सोच थियो। तर हाम्रो
तर सोच अनुसार अगाडि बढेन होइन।
सोचअनुसार पुरै भएन, किन भन्दा उसले एक दिन पनि सम्पत्ति मागेको नि होइन, हामीसँग अंशबन्डा लाउनु पऱ्यो भन्ने माग पनि थिएन।
उल्टो भयो,
हजुर
तर अचानक एक्कासी गएर उसले जिल्ला अदालत काठमाडौँमा गएर मुद्दा पेस गर्यो।
हजुर।
मुद्दा पेस गरेर त म त बाध्यता भएर प्रत्युत्तर त लाउनै पऱ्यो। अनि प्रत्युत्तर लाउँदा लाउँदै उसले
जसरी झैझगडा भयो तपाईँहरूको बिचमा होइन, त्यस पछाडि चाहिँ उहाँले कदम यो चाल्नुभयो भनौँ न।
हजुर उसले यही कदम चाहिँ सुरुवात गर्यो।
72 सालमा यो जुन लफडा भयो तपाईँहरूको घर परिवारमा, त्यस पछाडि उहाँले कहिले त्यही सालमै त्यही महिनामै उजुरी दिनुभयो कि मुद्दा हाल्नुभयो कि कसरी?
73 साल कार्तिक 23 गते
ए, त्यस पछाडि पनि सँगै बस्दै आउनुभयो एउटै घरमा?
बसिएन।
बसेन।
उसले हामीलाई कुटपिट गरेपछि त अनि उसले चाहिँ हामीलाई स्वयम्भू प्रहरीमा लग्यो। प्रहरीमा लगेपछि अनि प्रहरीमा गएर दुई दोहोरो सम्झौता गरेर सहीसाफ गरेर आइयो।
अह
आउँदाखेरिमा बाटोमा त्यसले के सोचेछ भन्दाखेरि अब हामीलाई कहाँ थियो त्यो हामीलाई थाहा भएन। अब ऊ बाइकमा हिँड्ने होइन, हामी त पैदल हिँड्ने के अरे बुढाबुढी।
अह अह
अनि यस्तै गरेर दुईजना पैदल हिँडिराखेको थियौँ, जहाँ कि त्यो स्वयम्भूको यतापट्टि छाउनी ब्यारेको क्या थियो, छाउनी ब्यारेको स्याट्टै गेट अगाडि नै अलिअलि त्यो भिरालो भिरालो जग्गा छ, त्यो ठाउँमा हामी पुगिसकेका थियौँ।
अह अह
त्यहाँ पुग्दाखेरि पछाडिबाट मोटरसाइकल स्वाट्ट आयो। आएपछि त उसले त हामीलाई टार्गेट गरेर आएको रहेछ।
ए अँ
यसरी हिँडेको यहाँ बिचबाट छिराइदिएपछि दुईतिर पल्टाइदिने हामीलाई, अनि एक्सिडेन्ट केस पार्ने।
ए अँ ए अँ
उसको लक्ष्य मैले पछि सोचेँ क्या, त्यो लक्ष्य ल्याएर चाहिँ बुढीले कताबाट थाहा पाएर हतपत ए बुढा माराउने भने लत फेरि मलाई समातेर तानिन् उनले।
ए
अब म त किनभने आँखाले नदेख्ने कानले मेसो नपाउने, म एउटा स्वर नभएको मान्छे छु।
अँ त्यो बाइकमा स्पिडमा आउने तपाईँकै छोरा थियो?
यो कोरो हो उहाँले देख्ने, दायाँ बायाँ देख्नुहुन्न के उहाँले फेरि।
त्यो जसरी चाहिँ स्पिडमा तपाईँलाई ठोकाउनको लागि आउने त्यतिखेर तपाईँकै छोरा थियो भन्ने कन्फर्म छ तपाईँहरूलाई?
हाम्रै छोरो रहेछ भन्ने कुरो कसरी प्रचार भयो?
अनि त्यो थाहा कसरी भयो भनेदेखि मैले बुढालाई तानेर हामी यता भेट्टामा लायौँ। लाएपछि त्यो सर्र गयो। गएपछि ट्याक्क गाडी रोक्यो, मोटरसाइकल रोक्यो। रोकेपछि अनि फरक्क फर्केर हेऱ्यो, मैले उसलाई हेरिराखेको छु, ट्याक्क छोरा रहेछ। फोन गऱ्यो, कोसँग झनक्क झन्केर फोन गऱ्यो। गरेपछि अनि हामी अब यसले हामीलाई यस्तो गरेको रहेछ, अब हामी यो बाटो हिँड्न हुन्न बुढा भित्री बाटो, हामी त त्यहाँ सोझो खुट्टाले हिँड्न पर्ने, हामी त त्यहाँबाट यसरी उक्लेर गएर ठ्याक्क स्वयम्भूमा पुगिन्छ कि। अब भित्री बाटो हिँड्न हुन्न, हामी जुन मूल बाटो हिँड्नुपर्छ कि ट्याक्सी स्याक्सी लिएर हिँड्नुपर्छ। अब यसरी हिँड्न हुन्न बुढा, यसले मार्छ हामीलाई, यहाँ बस्न पनि हुन्न भन्यौँ। अनि आयौँ। अनि
त्यसपछि तपाईँ त्यो घर छोडेर निस्कनुभयो। जस्तो अब म आमासँग केही कुरा राख्न चाहन्छु। जस्तो तपाईँले 9 महिना गर्भमा बोकेर 10 धारा दुध चुसाएर हुर्काएको, बढाएको होइन, पढाएको, डक्टर समेत बनाएको छोराले यस्तो गर्छ भन्ने तपाईँलाई कल्पना तपाईँले गर्नुभएको थियो त्यतिखेर? जसरी चाहिँ तपाईँको पेटमा हुर्किँदै थियो होइन, असहाय त्यो चोटहरू एउटा जो आमाले मात्रै महसुस गर्न सक्छ, हामी त केवल कल्पना मात्रै गर्न सक्छौँ होइन। ती पीडाहरू, ती छटपटाइहरू, आफ्नो छोराछोरी जे भए पनि सन्तान जन्माउँदाको पीडा जस्तो असहाय पीडा कुनै पनि व्यक्तिलाई हुँदैन होइन। त्यतिखेर तपाईँलाई छोरालाई यत्रो ठुलो मान्छे डक्टर समेत बनाएपछि यस्तो गर्छ, हामीलाई नै मार्न खोज्छ, यसरी प्रहार गर्छ जस्तो तपाईँले महसुस गर्नुहुन्थ्यो?
अब यो त अब सोच्न त के भन्नुहुन्छ, अब यो भन्ने बेलामा नि म कुन ठाउँमा छु, कस्तो अवस्थामा छु भन्ने मैलाई नै ख्याल हुन्न। अब त्यो छोरालाई जन्माउँदाखेरि म धेरै दुःख कष्ट भोगेरै जन्माएको, किनभने होइन के अरे
पर्वतमै जन्माउनु भयो।
पर्वतमा
पर्वतमै कुस्मैमै जन्माएँ। मलाई त्यति बेला मेरो घर परिवार, बुढा त घर हुनुहुन्थेन त्यति बेला। मेरो घरमा अब भनौँ न आफन्तहरू त्यस्तो थिए। मलाई यसलाई बेथा लाउँदा यसलाई रेखदेख पनि नगर्ने भन्ने कुरा पनि थियो त्यहाँ। यो कसको भुँडी लिएर आएकी हो, मेरो भाइको होइन, र यसलाई बेथा लाउँदा नहेर्नु भन्ने आमालाई आदेश पनि भएको रहेछ। सासू त मरेर जानुभयो, सासू आमाले मलाई त्यो कुरा पछि राख्नुभयो।
सासु आमालाई।
अनि त्यति बेला बेथा लायो। बेथा लाएपछि म कहिले जाँतोको कुनामा कहिले पिँढीमा सुतेँ। 4 दिनसम्म बेथा लायो। त्यसरी मैले त्यो छोरालाई जन्माएँ, एक्लै जन्माएँ। उपाय नलाएपछि मेरो पल्लो घरमा दुईजना सौता सौती सासू हुनुहुन्थ्यो, उहाँहरूलाई बोलाएँ मैले। बोलाएपछि त्यो सासूले मलाई 4 दिनको दिन बिहान जन्मियो त्यो छोरा, 20 गते, फागुन 20 गते जन्मेको। मलाई त्यसको त्यो घटनाले गर्दा मलाई त्यो जतिखेर सुकै मेरो नजरमा र यो मुटुमा
सासू पर्ने, सासू होइन सासू पर्ने मेरो काकी।
आइरहेको छ क्या, अरू कुराहरू मैले बिर्सेँ। 20 गतेको दिन बिहान जन्मियो, 4 दिनको दिन। अनि त्यसरी जन्माएँ। जन्माएपछि मलाई खतरा भयो, किनभने छोराको केही हुन्छ कि मलाई केही हुन्छ कि, बुढा घरमा हुनुहुन्थेन। अनि अब त्यस्तै त्यस्तै डर तरासमा मैले त्यो छोरालाई हुर्काएँ। कति अब छोरा जन्मियो भनेर मलाई कति खुसी भयो। जे होस् मैले यसलाई बचाएँ, पालताल गरेर राम्रो गरेर हुर्काएँ भने त भोलि मलाई कसैले केही हेला होचो गऱ्यो भने मलाई यो छोराले मलाई साथ दिन्छ, हेर्छ भन्ने म कत्रो आशामा मैले छोरा अनि बुढा पनि आउनुभयो। त्यो छोरा हुर्किँदै गयो। त्यसलाई अब कसरी के गर्ने, कसरी पढाउने, कहाँ पढाउने, अब त्यत्तिकै त्यसकै मात्रै भयो होइन। उति बेला अब पैसा थिएन हामीसँग, कमाइ थिएन, घर घरेडी अब बिक्री बट्टा केही थिएन। घरमा कमाउने चारजना के अरे अंश खाने 3जनामा घरमा बसेर दुःख गर्ने मै हो। उनीहरू बाहिर बाहिर थिए, अरू बाहिरै बसेर सम्पत्ति खाए। त्यसरी
हामी पहिला पनि 4 वर्ष
जस्तो आमा अहिले सम्झिँदाखेरि चाहिँ अहिले तपाईँहरूमाथि यसरी प्रहार भइरहँदाखेरि होइन, एउटा छोराबाट धेरै कुराहरू अपेक्षा गरिन्छ होइन, मेरो बुढेसकालको लाठी हो, बुढेसकालको सहारा हो होइन, छोराछोरी भनेको चाहिँ भोलिको दिनमा हामीले नसक्दाखेरि पालन पोषण उनीहरूले गर्छन् भन्ने कुराहरू धेरैको चाहना हुन्छन् होइन। त्यही चाहना अनुरूप चाहिँ तपाईँले त्यतिखेर जन्माएको जुन पीडा अहिले सुनाउनु भयो होइन, अहिले ठ्याक्कै यो कन्डिसन तपाईँहरूमा आइपर्दाखेरि चाहिँ कस्तो लाग्छ? छोरा त्यतिखेर नजन्मेको भए पनि हुन्थ्यो जस्तो टाइपले होइन, त्यस्तो के लाग्छ?
हजुर, अब कि गर्भै तुइदिएको भए हुन्थ्यो, अब तुइएन। मैले राम्रैसँग जन्माएँ, हुर्काएँ। सबभन्दा मेरो गल्ती कहाँ भयो भने त्यसलाई पढाउनमा गल्ती भयो।
ए
मैले अब जस्तो सुकै जेसुकै गरेर खाओस् भनेर मैले त्यसलाई छोड्न सकिनँ। त्यो यो अवस्था आउँछ भन्ने भएको भए मैले छोड्ने पनि थिएँ।
तर अब मैले यस्तो दिन देख्नु रहेछ र मैले आज त्यसलाई सकि नसकी खाई नखाई दुनियाँ दिवाना गरेर इष्टमित्रसित हार गुहार गरेर मैले पढाएँ। अब पढाएँ, अब पढाउँदा पढाउँदा के भयो त्यसलाई बिचमा म अब पढ्दिनँ, एउटा गाडी किनिदिनु, म पैसा उठाउने हुन्छु, एउटा ड्राइभर राखिदिनु भन्यो। त्यो ड्राइभर अझै पनि छ, उसले अझै पनि फोन गर्छ हामीलाई।
ए अँ
अनि त्यसो भनेपछि अनि त्यो पैसा उठाउने अब खलासी कन्टेनर के भन्छन्, आफ्नै गाडीको मालिक भएर हिँड्यो। अनि हिँडेपछि दुई चार जाँदा त्यसलाई गाह्रो भएछ, अब रोडमा के जानेन, अब हप्की दप्की के भयो होला। अनि भएपछि म पढ्दिनँ बुवा, अब के अरे म गाडीमा हिँड्दिनँ, म पढ्छु भनौँ। ठिकै छ त, अब पढ्छस् भने त्यही गाडी बेचौँला होइन, अब तेरै लागि त हो नि सबभन्दा ठुलो कुरा हामीले गर्ने भनेको। अब पहिला त छोरो त्यही एउटा, अब तिनवटा छोरी जन्मेपछि कान्छो छोरो जन्मेको, अब तँलाई बनाएपछि त अब यी दिदीबहिनी दाजुभाइको पनि त सहारा हुन्छ नि त, हामीलाई भोलि हेर्लास् भनेर अनि त्यो गाडी बेचेर भए नि हामी पढाउँछौँ भन्यौँ। अनि बेच्यौँ पनि, त्यसलाई पढायौँ पनि। अनि पढाउँदा पढाउँदा त्यसले अनि पोखरा बसेर पढ्यो। अब कति पैसा लग्यो हामीले त्यसको केही लेखोपाखो राखिएन। अनि चाइना गएर पढ्छु भन्यो, मैले भने यहीँ पढ बाबु मणिपालमा, यहीँ थोरै खर्चमा आफ्नै घरको खाएर पढे हुन्छ भन्दाखेरि होइन, यहाँको त्यति भ्यालु हुन्न, अब चाइनामा गएर पढेपछि अब राम्रो हुन्छ भन्छन् साथीहरूले, मलाई उहीँ जान मन लाग्यो उहीँ जान्छु भनौँ। अनि अब जान त त्यसो भए, अब जसो सक्दो गर्छौँ, नसके त के गर्ने बाबु, अब केही आयस्रोत केही छैन, अब त्यही गाडी बेच्ने यही घरेरी बेच्ने त हो नि, अनि हामीले दुई चार पैसा कति जोड्न सकिन्छ, अब त्यही थपथाप गरेर पढाउनु त हो नि बाबु, ठुलो खर्च नगर भन्ने भयो। अनि त्यसरी हुन्छ भन्यो, गयो। अनि गएपछि म रुन थालेँ। अब सब सिद्धिएछ ल हेर्नु, व्यवहार बिग्रिँदै गयो। अब तिनवटा छोरी भए, त्यहाँ मुनि छोरो भयो, चारजना घरमा भए।
कान्छा छोरो चाहिँ अन्तिमको, कान्छा छोरो के गर्नुहुन्छ?
अन्तिमको कान्छो छोरो उसले अहिले गाडी चलाउँछ।
ड्राइभिङ गर्छ
अनि त्यसपछि
भनेपछि जेठो छोरा डाक्टर, कान्छो छोरा चाहिँ ड्राइभर बनाउनु भयो।
डक्टर, सानो ड्राइभर।
ड्राइभर। अनि त्यसरी मैले अब त्यसले गाडीमा हिँड्छु भनौँ, मैले त्यही गरेँ, डक्टर हुन्छु भनौँ, मैले त्यही गरेँ, मेरो धर्म कर्म मैले गर्ने मेरो कर्तव्य मैले पुरा गरेँ। गरेपछि फेरि
अहिले चाहिँ अब अन्तिममा जस्तो छोराले सुनिराख्नु भएको छ, यतिखेर हामीलाई हेरिराख्नु भएको छ, यहाँहरूको आवाजलाई हेरिराख्नु भएको छ भने के आशीर्वाद दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ छोरालाई?
अब आशीर्वाद भन्ने कुरा त अब मेरो कर्तव्य मैले सबै पुरा गरेँ होइन।
हजुर।
अब त्यसले जान्नुपर्ने कुरा अब त्यत्रो पढेको छोरा, अब हामीले सिकाउनु पर्ने भन्न पर्ने छैन, उसले उही आफै बुद्धिमानी छ, उसले जान्नुपर्छ बाबाआमालाई कसो गर्नुपर्छ, इष्टमित्र होइन, आफ्नो दिदीबहिनी छरछिमेकी, त्यसको नि ससुरालीतिर अहिले त्यसले गर्दा त्यसको ससुरालीलाई कति तनाव भएको होला। अहिले ज्वाइँलाई त्यस्तो यस्तोमा लिएर सास ससुरा आएर बोल्दाखेरि के त्यो बाँचेको सार भएछ र हामी बाँचेको सार भएछ र बाबु, त्यसै जस्तै
ससुरालीमा पनि बुवा आमालाई नै यसरी पिट्नेले त छोरी श्रीमती छोराछोरीलाई त अब बाँकी राख्दैनन् भन्ने पनि पर्ला नि होइन?
राख्दैन पर्ला पनि। अब त्यो कुरा त ससुरालीहरू पनि अब देख्दा त हामीलाई राम्रै लाग्थ्यो, बाहिर बोलीचालीमा, भित्र व्यवहार त उहाँहरू आफै जान्नुपर्छ होइन। त्यो कुरा नि उहाँहरूले सिकाउन पर्ने थियो, बाबाआमालाई मुद्दा किन हालिस्, कसरी परिस्, त्यो मुद्दा निकाल, उहाँहरू पनि इज्जत हुन्थ्यो भने। र मेरो बुहारीको हातमा पनि छ यो कुरा, उनले बुहारीले भनेको यो छोराले मुद्दा पनि हालेको भए पनि निकाल्ने थियो। मेरो बुहारीको पनि अलिकति गल्ती छ।
अब के भन्न चाहनुहुन्छ त अन्तिममा? अब छोरा त अब छोराले नगर्नुपर्ने दुर्व्यवहार तपाईँहरूलाई गर्नुभयो होइन, ती छोरालाई तपाईँको सन्देश के छ?
अब मेरो सन्देश त के छ भने बाबु, अब हामीले जति पनि भएको अदालतले हामीलाई अब के अरे चार भाग लाएर खाने भनेर हाम्रो फैसला भइसकेको छ। अब त्यसले त्यसलाई त्यसमा पनि मन्जुरी नभएर फेरि अब उच्चमा के अरे उच्चमा गयो बागलुङ।
आउँछ
हामी त अब त्यसैमा स्वीकार छौँ। त्यही कुरामा हामीलाई त यो मुद्दा मामला गरेर अहिले मिडियामा बोलेर त्यो छोराको बेइज्जत गरेर आज माथि पुऱ्याएको छोरालाई तल झार्दाखेरि हामीलाई पनि सानो चोट परेको छैन। किन आफ्नो अवस्थाले व्यवहारले गर्दा ब्याङ्कको ऋण छ मेरो ल हेर्नु। अब आय स्रोत कुनैले मलाई सुको पैसा दिन्नन्, ब्याङ्कले अब दुईचोटिसम्म घर लिलाम निकालिसक्यो। अनि अब
घर इलाम चाहिँ कहाँको? सानो भरे
होइन,
पोखराको।
ए पोखरा।
पोखरा घर धितो राखेर ऋण निकालेको 35 लाख रुपियाँ, यही घर किन्दाखेरि नपुग पैसाले।
ए अँ
अनि यो जग्गा किन्दाखेरि संयुक्त गर्दाखेरि हामीलाई पैसाको टाइट पऱ्यो। टाइट परेपछि अनि त्यहाँबाट त्यो घर बन्धक राखेर हामीले एनआइसिबी ब्याङ्कबाट 35 लाख रुपियाँ ऋण लिएका हौँ।
त्यो ऋण चाहिँ अब अहिले चाहिँ चुक्ता तिर्न नसकेपछि ब्याङ्कले अनि अहिले यो लकडाउनको बेला भयो नि, लकडाउनको बेला भएपछि मेरो चाहिँ कुसुमा घरको आम्दानी पनि आएन, नआएपछि मैले मासिक किस्ता बुझाउन सकिनँ।
हजुर।
नसकेपछि ब्याङ्कले मलाई पेलेर के लिलामको सूचना निकाले। निकालेपछि अब यस्तो नगर्नुहोस्, के गरेर हुन्छ मिलाइदिनुहोस् भनेपछि मैले फेरि त्यो ब्याजलाई साउमा परिणत गरेर अहिले फेरि घर चाहिँ जोगाएको छु।
ए घर जोगाउनु छ। ठ्याक्कै अहिले चाहिँ तपाईँहरूको मुद्दा चलिरहेछ उच्च अदालतमा भन्नु होइन?
उच्चमा पनि छ, जिल्लामा पनि छ।
जिल्लामा पनि छ। जिल्ला चाहिँ कता, पर्वतमै?
हजुर सब पर्वतमा 4वटा छ, उच्चमा 13वटा गरेर 17वटा मुद्दा छन्।
17वटा।
हजुर
चारवटा चाहिँ के के को फेरि?
4वटा त्यही त सम्पत्ति दपोट अनि जालसाज 3टा गरेर 4वटा छन्।
हजुर। भनेपछि तपाईँहरूलाई मुद्दा लगाएको चाहिँ 73 सालदेखि भन्नु होइन?
73 साल कार्तिक 23 गते पहिलो मुद्दा दर्ता।
अनि 73 सालदेखि अहिले 77 सालसम्म आइपुग्दाखेरि यसरी मिडियामा चाहिँ अलिकति ढिला गर्नुभयो कि जस्तो पनि मलाई महसुस भयो।
होइन, यसमा त मेरो के छ भने सकभर आफ्नो आङ्का नै आफ्नै आँगमा छारो भने जस्तो यो बेच्ने यो विजय।
ए अँ अँ घरभित्रको झगडा घरभित्रै मिलाउँ, छोरा बुवाको हो होइन, आमा छोराको भन्ने।
हजुर
अनि त्यो त बिग्रिहाल्यो होइन। अब यो अरू पनि छन् नि इष्टमित्र, जस्तै अब छोरी बेटी, अब सम्धी सम्झिलो, अब आफ्नो नातेदारहरूलाई पनि त पिर
हजुर।
आफ्नो नातादार भेटिने जति जति पनि छन्
पर्छ।
अँ
होइन, अब सबैलाई किन असर पारौँ। अब घरभित्रको झगडा बाउ छोरा झगडा पक्कै पनि मिल्छ होला। अब एकछिन रिसको आवेशमा आएर त्यसले पनि आँखा देखेन होला, एक दिन त पक्कै पनि त्यसले मसँग सम्पत्ति लिए पनि आखिर मलाई यो देऊ त भन्नै पर्ने होला होइन। त्यसै त त्यसलाई अदालत ल्याएर छट्ट छुट्टा त दिन्न होला भनेर म खिचिँदै खिचिँदै गएको थिएँ। हर प्रयास गर्दाखेरि हर आफ्ना इष्टमित्रहरू लगाएर ल यसलाई चाहिँ कसरी हुन्छ सम्झाइदेऊ, यसले के माग्छ म त्यही दिन्छु भनेर दाजुभाइ पनि जम्मा गरेँ। दाजुभाइको रोबरमा नि यी कुराहरू भए। त्यति मात्र नभएर अन्य मान्छे व्यक्तिहरू पनि लगाइयो, भान्जा भान्जी यताउता प्रत्येकसँग यो कुराबारे मैले राख्दै गएँ। इष्टमित्रहरूसँग राख्दै जाँदाखेरि उसले कुनै हालत कोहीसँग नि मानेन यो कुराहरू।
है म त मिल्छु, जति बेला भन त्यति बेला मिल्छु भन्छ उसले।
के भन्नुभयो थियो त्यतिखेर चाहिँ?
त्यति बेला उही बाबामा मिलेनन्, म त तयारी छु भन्दो रहेछ, अगाडि सामुन्ने नपर्ने।
ए
भाइ र म मिलेछौँ, बाबाआमाले मिल्न दिएनन् भनेछ कोहीसँग।
हजुर।
अब कोहीसँग म त मिल्ने भनेर जति पनि प्रयास गरेपछि मान्छे लाएको छु, बाबाआमा नै मिल्दैनन् भनेछ।
भनेपछि अब कहिले फैसला हुन्छ त? जस्तो 17वटा मुद्दा छ भन्नुभयो होइन, त्यो मुद्दा चाहिँ कहिलेसम्म फैसला हुन्छ तपाईँहरूको?
हजुर, अब यो फैसला कहिले हुन्छ भने त अब मैले भन्ने हुने कुरो भएन।
के छ ठ्याक्कै अहिले चाहिँ तपाईँहरूलाई बोलाइराख्ने, त्यहाँ सोधपुछ गरिराख्ने अवस्था छ कि के छ?
अब हामीलाई चाहिँ उसमा उच्च अदालतमा पनि झगडिया झिकाउने भन्ने आदेश भयो। आदेशपछि त्यसपछि अब पेशीमै चलिराखेको छ।
हजुर।
अब त्यो पेशीमा छ, कहिले मुद्दा फैसला हुन्छ अब त्यो उच्च अदालतको न्यायालयको हातको कुरा भयो।
अह।
जिल्ला अदालतको त भर्खर सुरुवात भएको छ। त्यसमा चाहिँ साँची झिकाउनु भन्ने चाहिँ आदेश भएको छ।
अह।
अब फेरि हामी साँची लिएर जाँदैछौँ त्यहाँ।
कहिले जाँदै हुनुहुन्छ?
अब यही चैतको 17 गते।
चैतको 17 गते चाहिँ बोलाएको छ।
हजुर, अदालतले बोलाएको छ।
तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ जिल्ला अदालत र उच्च अदालतबाट त जसरी चाहिँ जिल्ला अदालतले पहिला पनि फैसला गरेको रहेछ होइन, 4 भाग चाहिँ विभाजन गरिदिएको छ, त्यसरी नै तपाईँहरूको पक्षमा भनौँ अर्थात् चाहिँ एउटा समावेशी हिसाबले होइन सबैजनालाई चाहिँ समान रूपले फैसला गर्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, अब यसमा त अब नियम र कानुनको कुरो त मैले केही जान्दिनँ। अब उहाँहरूले नै होइन ऐनअनुसारको निर्णय गर्नुहोला। मलाई जहाँसम्म लाग्छ, किनभने छोरो अंश पाउनु मैले भन्दिनँ, तर मैले दिन्न भन्दा नि मिल्छ अरे भनेर सुनेको छु।
हजुर।
अब त्यो कुन चाहिँ नियम कानुनमा छ छैन मलाई थाहा छैन। अब मेरो सम्पत्ति मेरो चित्त नभए दिन्न भन्दा नि पाउँछु अरे भन्ने चाहिँ सुनेको छु। अब त्यही पनि छोरो हो, छोरो भएर जन्म लिइसकेपछि दिन सक्दिनँ। ठिक छ, उहाँ न्यायालयको आदेश अनुसारको फैसला भएकोलाई म स्वीकार गर्न तयारी छु र के अरे उच्च अदालतले पनि यसैलाई कायम गरिदिएर हाम्रो सक्दो छिटोभन्दा छिटो यो चाहिँ
समाधान गरिदिए, फैसला
फैसला गरिदिए।
समाधान फैसला गरेर समाधान गरिदिए।
गरिदिए हुन्थ्यो भन्ने।
मलाई यो तारिक बोक्न, यो राडो चाँडो गरेर मलाई केही गराउन मलाई चाहिँ रहर छैन, किन भन्दा म यस्तो जीर्ण रोगी छु, एकातिर आँखाले भर पाउन्न।
अहिले चाहिँ कस्तो छ सम्पर्क? 73 सालको अहिले 4 वर्ष भइसक्यो होइन, तपाईँहरू त्यहाँबाट निस्केर आउनुभएको, कति उहाँले सम्पर्क गर्न, बुहारीले फोन सम्पर्क गर्न तपाईँलाई केही त्यस्तो छ कि छैन?
हजुर, सम्पर्क पनि कोहीबाट पनि छैन, केहीबाट पनि छैन।
तपाईँहरू फोन गर्ने कोसिस गर्नुभएको छ कि छैन?
फोन पनि गरियो, हामीले फोन गर्दाखेरि उसले चाहिँ ठाडो जवाफ लगायो। पहिला पनि भाइलाई पनि फोन गर्न लाग्यो, भाइलाई पनि फोन गर्दा त्यही भन्छ अरे, अब ती बुढाबुढी मारेर खाएर हिँडेन, म के अरे वृद्धाश्रम गएर बस्ने बसुन्, तैँले मैले आदि गर्नुपर्छ भन्छ अरे भाइलाई।
के भन्नुहुन्छ? ए अँ
भाइले त्यो कुरो स्वीकार्दैन। फेरि बाबाआमालाई पाल्नुपर्छ, पाल्ने हाम्रो कर्तव्य हो भनेर उसले भन्छ। अनि त्यसो गरेर यतिखेर पनि हामी चाहिँ खास मेरो आँखा तेलगङ्गामा चेक गर्न भनेर आएको, आएर घर जाँदाखेरि उसले चाहिँ हामी आउँछौँ भन्ने थाहा पाएर पुरै कोठामा चाबी लाएर अनि चिल्ड्रेन गेटमा समेत चाबी लाएर उसले आफ्नो परिवार लिएर कता गएको रहेछ।
ए अँ ए भनेपछि अहिले ताला चाबी छ तपाईँको घरमा?
गएपछि ताला चाबी लाएको, हामीसँग पहिला एक कुन्टा चाबी बाँडेका थियौँ, त्यो चाबी जम्मै फेरेछ।
ए अँ
फेरेर अहिले उसले मात्रै एकलौटी चाबी लगाएको। अनि त्यो चाबी लगाएको देखेपछि हामीले हटलाइनमा फोन गरेर प्रहरीलाई बोलायौँ।
ए अँ
प्रहरीलाई बोलाएपछि प्रहरीद्वारा फेरि उहाँहरूले उसलाई चाहिँ बोलाउनु भयो। उसलाई बोलाएपछि उसले त्यहाँ आउन इन्कार गर्यो। गरेपछि उही वृत्तमा जाने भनेर स्वयम्भू वृत्त प्रहरी कार्यालयमा गइयो। हामी पनि ऊ पनि 2 घन्टापछि त्यहाँ आयो।
त्यो चाहिँ कहिलेको कुरा?
यो अस्ति 8 गतेको कुरा, यही महिनाको।
ए यही महिनाको? अँ अँ अँ।
अनि
त्यहाँ के भयो छलफल?
त्यहाँ गएर छलफल दोहोरो यस्तै भएको र पहिलाको पनि थियो त्यो 73 सालको पनि सम्झौता थियो। अब यो पुरानो पुरानो हो, नयाँ यही हो। ल तपाईँहरू चाहिँ यो दोहोरो चाहिँ मिलेमोतो गरेर गएर बस्ने, बाबाआमाले कुन फ्ल्याटमा बस्छु के गर्नु भन्छु, तिमीले चाहिँ खाली गरिदेऊ र बाबाआमालाई भनिदेऊ भनेर उहाँले मौखिक भनेर पठाउनु भयो।
अँ त्यही अनुसार गरिदिनु भयो त छोराले?
त्यही अनुसार त्यही दिन त्यहाँबाट आइयो। आएपछि घर आउँदाखेरि हामीलाई पस्नै दिएन,
ए अँ, के भन्नुभयो?
पस्नै दिएन। बाटा निक्लेर नाचेर ए नकटा नकटियो, के को यहाँ बाटामा बसेर रमिता देखाएका छौ, खुरुक्क मुन्टियो।
बेइज्जत गर्न आएकोतिर नकट नकटी थुइया भनेर थुक्यो मतिर फर्केर। अनि तेरो घर सबै खाली छ, खुल्ला छ, जा माथि गएर सेदादी, किन यहाँ बाटोमा सेदादिएको नकटी भन। अनि ती सुन्ने मान्छे छन् त्यहाँ, अब तिनीहरूले त्यो कुरा त पक्कै पनि उसकै पक्षमा छन्, उनीहरू बोल्दैनन्।
ए भनेपछि यसपालि पनि घरमा बस्न दिएन भन्नुभयो होइन?
हजुर, भन दिएन, नदिएपछि अनि म ओडामा गएँ।
अँ
स्वयम्भूबाट आएपछि अब यहाँबाट भएन, ओडा गएपछि केही पाइन्छ कि आधार भने म ओडामा गएँ।
अँ
ओडामा गएर लिखित निवेदन दिएँ। दिएपछि ओडा कार्यालयबाट अनि ओडा अध्यक्षले भोलिपल्ट बिहान 7:30 बजीले कार्यक्रम राखेर प्रहरी 3 जना बोलाउनु भयो। आफू पनि स्वयं आउनुभयो। आएर अनि त्यहाँ घरको सम्पूर्ण रेखदेख गर्नुभयो। रेखदेख गर्दाखेरि जुन हाम्रो कोठा थियो एउटा, त्यो चाबी हामीसँगै थियो। अनि त्यो चाबी खोलेर हामीले देखाइदियौँ। देखाइदिएपछि त्यहाँ डुङडुङती धुलो रहेछ।
ए अँ
त्यो धुलो निकालेर बाङ्ग्रा बोक्नु पार्ला त्यो प्रहरी र वडा अध्यक्षको बिचमा। अनि प्रहरी जो रिसाएर के गरेको तिमीले यो मान्छेको अगाडि यस्तो गर्ने हो भनेर मैले त्यो फोटो खिच्दै थिएँ क्या उसले मोबाइलले त्यो धुलो उडेको।
अँ
अनि त्यहाँबाट मेरो हातबाट मोबाइल स्वाट्ट खोसेर लगेर त्यहाँ सही साहब हुनुहुन्थ्यो, असाब के हुनुहुन्थ्यो, उहाँलाई दियो। उहाँलाई दिएपछि उहाँले फेरि आमालाई दिएर आमाबाट म कहाँ, अनि वडा अध्यक्ष प्रत्यक्ष त्यहीँ हुनुहुन्छ। ए थानामा के के बोलो के के बोलो बोल्दछ बोलेर लास्टमा गएर के भन्यो नि, हेर्नुहोस् भोलिदेखिबाट म चाहिँ गुन्डाको नाइके बन्छु, गन बोकेर हिँड्छु भन्यो। त्यस्तो शब्द प्रयोग गर्यो उहाँहरूकै रोहरमा।
ए अँ ए ए अँ।
भनेपछि
भनेपछि छोरा त तपाईँले राम्रै पाउनुभएको रहेछ नि बुवा।
एकदम गतिलो, संसारै नभएको। अब यो कसरी अब कस्तो बिउ परेछ भन्ने कुरा म आफैलाई अहिले चाहिँ कस्तो कस्तो बिहोस भएको छु क्या, किनभने यो पत्रकारको सामने आएर यस्तो।
हजुर। नत्र त कुनै पनि छोराले आफ्नै आमा बुवामाथि गन बोक्छु होइन, गुन्डाको नाइकी बन्छु भन्न त कुनै छोराले हिम्मत गर्दैन होला जस्तो मलाई लाग्छ।
हजुर, अब कसका छोराले अहिलेसम्म त्यस्तो शब्द बोलेका छन्? बाबाआमालाई त कता के हुन्छ, बुढेसकाल लासी औषधि उपचार गर्ने, रेखदेख गर्ने, त्यो पो छोराको कर्तव्य। उसले त डन बन्छु अरे, गन बोक्छु अरे, त्यस्तो भने अब जनप्रतिनिधि वडा अध्यक्ष र 3 जना प्रहरी हुनुहुन्छ, उहाँहरूको अब।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।